नमस्ते। आज चाहिँ तपाईहरुले नै सोध्नुभएको प्रश्नको भिडियो बनाइरहेको छु मैले। अब फोन अप्रिल इन्टेकको लागि फोन कहिलेबाट आउँछ भन्ने कुरा छ एउटा है। त्यसमा चाहिँ फोन डिसेम्बर 3 मा चाहिँ लगभग लगभग सबमिट गर्ने हुन्छ हैन। उता भनेपछि डिसेम्बर 15 बाट फोन आउन सक्छ है, अलिकति अलर्ट बस्नुहोस्। र फेब्रुअरीको अन्तिम अन्तिममा तपाईँको सिओई आउने भएकोले फेब्रुअरीको अन्तिम नआउन्जेल, सिओई नआउन्जेलसम्म अलिकति अलर्ट भएर बस्नुपर्छ है, एउटा कुरो। अर्को चाहिँ तपाईँको के प्रश्न सोध्नु भएको छ भने यदि सिओई आयो, सिओई आइसकेपछि चाहिँ कति पैसा काटिन्छ, के को आधारमा पैसा काटिन्छ यदि यहाँ भिसा लागेन भने एम्बेसीमा भन्ने कुरो छ। सर्वप्रथम त के बुझ्नु पर्यो भने सिओई त्यत्रो मुस्किलले सिओई आइसकेपछि भिसा लाग्ने गरी पढ्नु पर्यो। नर्मल कुरो छ, भाष छैन यहाँ एम्बेसीमा। यदि न्याट पास गर्नुभएको छ भने अहिले इन्टरभ्यू पनि लिएको छैन है, जेएलपिटी न्याट 5 पास गर्नुभएको छ भने यहाँ एम्बेसीमा इन्टरभ्यू लिएको छैन अहिलेसम्म हैन। अब यदि त्यो पास गर्नुभएको छैन भने पनि चिन्ता छैन, अहिले धेरै टाइम बाँकी छ हामीसँग। हिरागाना काताकाना चाहिँ जहाँबाट सोधे पनि जुनसुकै अक्षर भए पनि पढ्न सक्ने हुनुहोस् र खान्जी 150 वटा जति कन्ठ गर्नुभयो भने लामो समय छैन, लामो समय छ हामीसँग है, सरी लामो समय छ हामीसँग चाहिँ प्रिपेयर गर्ने टाइम छ। त्यो भएकोले गर्दाखेरि आत्तिहाल्नुपर्ने स्थिति छैन। तर केही गरी भिसा लागेन भने आमा बुवालाई पनि के बुझाउनु पर्यो भने सिओई आइसकेपछि त पैसा पठाउनु पर्यो, पैसा पठाएर भिसा लागेन भने पैसा के कति काटिन्छ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि school fee plus admission charge, selection चार्जहरू तपाईँले पठाउनु भएको हुन्छ, त्यसमा एडमिसन चार्ज, एडमिसन फी चाहिँ है नफर्किन सक्छ। पहिला नै कन्सल्टेन्सीको मान्छेसँग क्लियर हुनुहोस् कति पैसा त्यहाँबाट काटिन्छ। र अर्को कुरा के चाहिँ फर्किँदैन भन्दाखेरि यहाँबाट तपाईँले एजुकेसन ट्याक्स तिरेको हुन्छ, ब्याङ्कमा एजुकेसन ट्याक्स ब्याङ्कले काट्छ है, र पठाएको चार्ज त्यो कुरा चाहिँ त्यो पैसा चाहिँ फर्किँदैन। प्लस अर्को केले इफेक्ट गर्छ भन्दाखेरि मेन इफेक्ट गर्ने भनेको एक्सचेन्ज रेटले इफेक्ट गर्छ। जुन दिनमा तपाईँले पठाउनु भएको छ त्यो एक्सचेन्ज रेट र उताबाट फर्केर आएको एक्सचेन्ज रेट तलमाथि हुनसक्छ, त्यसले गर्दा धेरै पैसा काटिएको जस्तो फिल हुनसक्छ। घटेर आयो भने तपाईँले पठाउँदाखेरि धेरै थियो, घटेर आयो भने के हुन्छ भने एक्सचेन्ज रेटले गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति धेरै पैसा काटिएको अनुभव हुनसक्छ, तर त्यो काटिएको होइन है। त्यो कुराहरू चाहिँ घरमा राम्रोसँग भन्नु। यदि तपाईँले सिओई आइसक्यो अब चाहिँ पैसा पठाउने बेलामा कन्सल्टेन्सीको मान्छेहरूसँग, कन्सल्टेन्सीको सरहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि क्लियर कुरा गर्नुहोस्, उताबाट कति काटिने हो भनेर, त्यति मात्रै काटिन्छ र अरू चाहिँ एक्सचेन्ज रेटले फरक पर्छ। बढेर आयो भने त तपाईँको धेरै नै आउने भयो है। यदि एक्सचेन्ज रेट घटेर आयो भने कम हुन जान्छ, त्यसमा भोलि बुवा आमाहरूले के चिज गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कराउन सक्नुहुन्छ होइन। त्यो कुरा चाहिँ बुवा आमालाई पनि राम्रोसँग सम्झाउनुहोस्। र एजुकेसन ट्याक्स र ब्याङ्क पठाउँदाखेरिको सेन्ड गरेको चार्ज प्लस उताबाट चाहिँ तपाईँको मनी यता ब्याङ्कमा ट्रान्सफर गर्दाखेरि लागेको चार्ज, त्यो पैसा चाहिँ काटिन्छ। त्यसमा चाहिँ बुवा आमालाई पहिला नै कन्भिन्स गर्नुहोस्, नभएदेखि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। र यदि तपाईँहरूलाई केही कुरा सोध्नु छ, केही कुरा जान्नु छ होइन, त्यो चाहिँ मलाई सोध्न सक्नुहुन्छ, तल कमेन्ट बक्समा गएर सोध्न सक्नुहुन्छ। प्लस तपाईँलाई चाहिँ नि मेरो भिडियो राम्रो लागेको छ कि छैन, मेरो भिडियो म्याक्स हेर्नु त्यसमा इन्ट्रेस्ट छ कि छैन भन्नको लागि चाहिँ नि तपाईँहरूले लाइक गरिदिनु भयो भने होइन मलाई थाहा हुन्छ ए मैले बनाउनु पर्ने रहेछ, म मेरो भिडियोले चाहिँ तपाईँहरूलाई सहयोग भइरहेको छ भन्ने कुरो मलाई पनि लाग्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले लाइक बटन थिच्न नबिर्सिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् होइन। म अरू पनि भिडियोहरू तपाईँले सोधेको प्रश्नहरूको लाई समेटेर चाहिँ भिडियो बनाउँदै जानेछु। र योभन्दा नेक्स्ट भिडियो चाहिँ अब मैले जापान, तपाईँ जापान जाँदै हुनुहुन्छ भने जापानको म्यानरको बारेमा होइन, के गर्नु हुने के गर्नु नहुने र त्यसलाई चाहिँ नि कसरी ध्यान दिने होइन, नियमहरू छन्, त्यहाँका रुल्सहरू छन्। किनभने नेपाल र जापान एकदम डिफ्रेन्ट कल्चर होइन, डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट कल्चर।
ठाउँमा जाँदैछौँ, नयाँ नौलो ठाउँमा जाँदैछौँ भने हामीले त्यहाँको कल्चरहरू नसिकिकन गयौँ भने के हुन्छ भने भोलि हामीलाई चाहिँ नि अप्ठ्यारो पर्न सक्छ, हामीलाई चाहिँ नि आफैलाई पनि अलिकति गिल्टी फिल हुनसक्छ अथवा कसैले हेपेको हो कि के हो कि भन्ने कुरो पनि लाग्न सक्छ। तपाईँ जुनसुकै यहाँबाट धनी परिवारबाट गए पनि अथवा मध्यमवर्गीय अथवा गरिब परिवारबाट गए पनि तपाईँहरूको सबैको स्ट्याटस एउटै हुन्छ, स्टुडेन्ट भिसामा गएको नेपाली है। उहाँ गइसकेपछि को धनी नेपाली यो न धनी नेपालीको छोरो यो भन्ने कुरो हुँदैन। तपाईँलाई धनी नेपाली भनेर धनीको व्यवहार कसैले गर्दैन, गरिब भनेर गरिबको व्यवहार कसैले गर्दैन होइन। तपाईँले रुल्स जसले फलो गर्छ त्यसलाई नै मान्ने हो है। र हामीलाई चाहिँ कतिलाई जापान जानुभएको छ उहाँहरूलाई चाहिँ कति इरिटेटिङ भइरहेको हुनसक्छ होइन त्यो कुराले। र जापान जानुभन्दा अगाडि म के भन्छु भने माइन्ड फुल्ली सेटअप गरेर जाने, माइन्ड मेकअप गरेर जाने, मैले यस्तो यस्तो डिफिकल्टिजहरू आउन सक्छ है, त्यसको म सामना गर्छु भनेर पहिला नै माइन्ड मेकअप, माइन्डलाई सेट गरेर जानु भएन भने तपाईँलाई एकदम गाह्रो फिल हुनसक्छ होइन। जापानमा चाहिँ नि बेकार आएछु भन्ने फिल हुनसक्छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ नि आउँदो नेक्स्ट भिडियोमा चाहिँ जापानको कल्चर, हामीले गर्नुहुने चिज, गर्नु नहुने होइन, त्यस्तो कुराको सिकाउनेछु। आजलाई यति, नमस्कार, बाई बाई।